नगरकोट अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नजिकैको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलको नयाँ नयाँ भिडियो सबैभन्दा पहिला हेर्नुहोस्।
नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो, जहाँ विश्वका अग्लो सगरमाथादेखि लिएर सामुद्रिक सतहदेखि जम्मा 70 मिटरको उचाइमा रहेको केझना कमल पनि नेपालमै रहेको छ। नेपाल यति विविधता प्रकृतिले भरिपूर्ण छ कि यसलाई मान्छेहरू स्वर्गको टुक्रा समेत भन्ने गरिन्छ। अझ नेपालको यी रमणीय र पर्यटकीय क्षेत्रका बारेमा चर्चा गर्नेछौ। नेपालको निकै चर्चित र प्राकृतिक सुन्दरताले भरिपूर्ण 20 पर्यटकीय र रमणीय क्षेत्रका बारेमा आज हामी चर्चा गर्नेछौ। कन्याम इलाम। कन्याम पूर्वी नेपालको मनोरम पर्यटकीय केन्द्र हो। यो इलाम जिल्लाको सूर्योदय नगरपालिकामा पर्छ। मनोरम चियाबारी भएको यो पर्यटकीय स्थलमा आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। झापा, मोरङ, सुनसरी लगायतका तराईका जिल्ला तथा छिमेकी देश भारतबाट समेत गर्मी छल्न ठूलो संख्यामा मानिसहरू यहाँ घुम्न र वनभोज गर्न आउँछन्। कन्यामबाट श्री अन्तु समालबुङ पशुपति नगरको हरियाली दृश्य देखिनुका साथै सगरमाथा, कुम्भकर्ण जस्ता विश्वकै ख्याति प्राप्त हिमालको मनोरम दृश्य देख्न सकिन्छ। कन्याम घुम्न आउने मानिसहरूले घोडा चढेर मनोरञ्जन लिन सक्छन्। दिनौ आउने आन्तरिक पर्यटकले घोडा चढेर मनोरञ्जन लिन सक्छन्। नम्बर 2 भेडेटार सुनसरी। भेडेटार गाविसको भेडेटार बजार क्षेत्र पूर्वको रमणीय स्थलको रूपमा प्रख्यात छ। भेडेटार समुद्री सतहबाट 1430 मिटर उचाइमा रहेको उचाइमा पहाडी क्षेत्रमा अवस्थित भएकाले मानिसहरू गर्मी छल्नका साथै चिसो वातावरणमा रम्न र पहाडी एवं हिमाली भेगको सुन्दरता हेर्न आउने गर्दछन्। अझ भेडेटारको भ्यू टावर अर्थात् चार्ल्स पोइन्ट निकै चर्चित छ। विक्रम सम्वत 2038 सालमा बेलायती युवराज चार्ल्स सैलुङ डाँडाको टुप्पोमा चढेको भएकाले यस डाँडालाई चार्ल्स पोइन्ट नामकरण गरिएको हो। यस्तो स्थलबाट सप्तकोशीको मनोरम दृश्य, पूर्वी तराईका फाँडहरूका साथै माकालु, कञ्चनजङ्घा, कुम्भकर्ण जस्ता हिम श्रृङ्खलाहरू एकैपटक हेर्न सकिन्छ। यातायात, संचार र होटल, रेस्टुरेन्ट आदिको राम्रो सुविधा भएको भेडेटार पर्यटकीय महत्वको स्थानको रूपमा अझ विकसित हुँदै जाने सम्भावना रहेको छ। नम्बर 3 सौराहा चितवन। सौराहा नेपालको प्रदेश नम्बर 3 नारायणी अञ्चलको चितवन जिल्लामा अवस्थित गाउँ हो। सौराहा नेपालको आकर्षक पर्यटकीय गन्तव्य पनि हो। चितवन राष्ट्रिय निकुञ्जको मध्यमा पर्ने यो क्षेत्रमा धेरै होटल, लज, रिसोर्ट र रेस्टुरेन्टहरू छन्। निकुञ्ज र सामुदायिक वनमा हात्ती र जीपमा सफारी गर्नका लागि पनि यो ठाउँ प्रसिद्ध छ। नम्बर 4 बल्थली। बल्थली नेपालको मध्य क्षेत्रमा रहेको काभ्रे पलाञ्चोक जिल्लामा अवस्थित एक सुन्दर गाउँ हो। काठमाडौँ उपत्यकाबाट 40 किलोमिटर टाढा रहेको यो गाउँ सांस्कृतिक र प्राकृतिक रूपमा अत्यन्त सुन्दर गाउँ हो। नम्बर 5 नगरकोट। नगरकोट काठमाडौँ उपत्यका नजिकको प्रसिद्ध रमणीय स्थल हो। यो राजधानी काठमाडौँबाट 20 किलोमिटर उत्तर पूर्वमा अवस्थित छ। समुद्री सतहदेखि 2075 मिटर उचाइमा रहेको नगरकोटमा गर्मी मौसममा पनि चिसो वातावरण हुने गर्छ। नगरकोटबाट मौसम सफा भएको बेला उत्तरमा मनमोहक हिमालका चुचुराहरूका साथै विश्वको सर्वोच्च शिखर सगरमाथाको रोमाञ्चक दृश्य हेर्न सकिन्छ। यहाँबाट देखिने अन्य हिमाल चुचुराहरूमा धौलागिरी हिम श्रृङ्खलादेखि कञ्चनजङ्घा हिम श्रृङ्खलासम्मको मन्सालु, गणेश, लाङटाङ, गौरीशङ्कर, चोयु, लोत्से, मकालु हिमाल इत्यादि पर्दछन्। नगरकोट क्षेत्र हिमालको काखबाट निस्कने सूर्योदयको दृश्य अवलोकनका लागि पनि प्रसिद्ध मानिन्छ। नम्बर 6 काठमाडौँ उपत्यका। काठमाडौँ उपत्यका नेपालको ऐतिहासिक सहर तथा युनेस्को विश्व सम्पदा क्षेत्रमा सूचीकृत क्षेत्र हो। काठमाडौँ उपत्यकालाई नेपाल उपत्यका पनि भनिन्छ। यहाँभित्र 3 जिल्ला काठमाडौँ, ललितपुर तथा भक्तपुर पर्दछ। यी तीनै जिल्ला कलाकृतिको हिसाबले समृद्ध छन्। देशको आर्थिक प्रशासनिक राजधानी भएकाले एकातर्फ व्यस्तता देखिन्छ भने अर्कातर्फ यहाँका चोक चोकमा ऐतिहासिक कलाकृतिको सजीवता अनुभव गर्न पाइन्छ। पहाडी क्षेत्रमा पर्ने सहर भएकाले यहाँ न धेरै चिसो न त धेरै गर्मी भएको उत्तम मौसम पाइन्छ। हवाई मार्गबाट नेपाल आउने विदेशी पर्यटकको पहिलो पाइला यही सहरमा पर्छ। त्यसैगरी चितलाङ इन्द्र सरोवर।
चितलङ नेपालको मध्य भागमा रहेको मकवानपुर जिल्लाको एक गाउँ हो। लगभग 1170वटा घरधुरी भएको यो गाउँ शहरी व्यस्तताबाट केही समयका लागि टाढिन चाहने आन्तरिक पर्यटकका लागि उत्कृष्ट स्थान हो। त्यसैगरी पोखरा। पोखरा नेपालको गण्डकी प्रदेश स्थित कास्की जिल्लामा पर्छ। पोखरा नेपालको अत्यन्तै रमणीय स्थानको रूपमा पनि परिचित छ। त्यसैले पोखरालाई नेपालको एक महत्वपूर्ण पर्यटकीय स्थलको रूपमा पनि लिने गरिन्छ। यहाँका महत्वपूर्ण पर्यटक स्थानमा फेवाताल, महेन्द्र गुफा, पाताले छाँगो, सरङकोट आदि पर्दछ। पोखरा कास्की जिल्लाको जिल्ला सदरमुकामका मात्र होइन, नेपालका प्रमुख शहर मध्ये एक हो। नेपालको प्रमुख पर्यटकीय गन्तव्य स्थल मध्ये एक भएकाले यहाँ देश विदेशबाट हजारौं पर्यटक भ्रमण गर्न आउने गर्दछन्। त्यसैगरी पाल्पा रानीमहल। रानीमहल विक्रम सम्वत 1950मा शिलान्यास भई 4 वर्षमा निर्माण भएको दरबार हो। यो पाल्पाको बौगा गुम्बा गाउँ अवस्थित छ। प्रेमिकाको सम्झनामा निर्माण गरिएकाले यसलाई नेपालको ताजमहल भनिन्छ। यो काली गण्डकी नदीमा विशाल चट्टानमाथि निर्माण गरिएको छ। यो महल ग्रिसेली वस्तु शैलीमा बेलायती इन्जिनियरको डिजाइनमा बनाएको हो। त्यसैगरी गान्द्रुक लान्द्रुक। गान्द्रुक नेपालको कास्की जिल्लामा अवस्थित गाउँ हो। गान्द्रुक प्राय गरी अन्नपूर्ण हिमाल तथा अन्नपूर्ण संरक्षण क्षेत्र घुम्न आउने नेपाली तथा विदेशी पर्यटकहरूमा एक चिर परिचित गन्तव्यका रूपमा लिइन्छ। लान्द्रुक गान्द्रुक जाने मार्गमा पर्छ। गान्द्रुकसम्म जान नचाहने र थोरै समयमा पोखरा वरपरका शहरी व्यस्तताबाट टाढा हुन चाहनेका लागि यो उत्कृष्ट गन्तव्य रहँदै आएको छ। त्यसैगरी बन्दीपुर। बन्दीपुर नेपालको गण्डकी प्रदेशको तनहुँ जिल्लामा अवस्थित एक गाउँपालिका हो। बन्दीपुर नेवारी कला र संस्कृतिको लागि पनि प्रसिद्ध छ। बन्दीपुर वरिपरिका डाँडा हाइकिङका दृष्टिले पनि उपयुक्त मानिन्छ। बन्दीपुर प्याराग्लाइडिङका लागि पनि चर्चित छ। 1150 मिटर उचाइमा रहेको भन्ज्याङ चौतारा बुरुन्जे डाँडाबाट ग्लाइडर तल फाल हाल्ने गर्दछन्। पोखरामा रहेका कम्पनीले यहाँका प्याराग्लाइडिङको व्यवस्थापन गरेको छ। सेती नदीमा फिन्डिङ गर्न दमौली आउनेहरूले पनि बन्दीपुरमा एक दिन बास बस्ने गरेका छन्। मुगलिनबाट आधा घण्टा जतिमा गाडीमा पृथ्वी राजमार्गको ढुम्रे बजार पुगिन्छ। पहाडी संस्कृति, पहाडी दृश्य र पहाडी पैदल यात्राका लागि बन्दीपुर अत्यन्त उपयुक्त गन्तव्य हो। त्यसैगरी नाम्चे बजार। नाम्चे बजार नेपालको एक प्रमुख पर्यटकीय क्षेत्र मध्येको एक हो। सगरमाथाको प्रवेशद्वारको नामले चिनिने नाम्चे बजारमा सधैँ पर्यटकको भिड लाग्ने गर्छ। नम्चे बजार सोलुखुम्बु जिल्लामा पर्छ। पहाडी संस्कृति, पहाडी दृश्य र पहाडी पैदल यात्राका लागि नाम्चे बजार उपयुक्त गन्तव्य हो। त्यसैगरी स्वर्गद्वारी प्युठान। स्वर्गद्वारी प्युठान जिल्लाको सदरमुकाम खलङ्गाबाट करिब 26 किलोमिटर पश्चिम अवस्थित धार्मिक पर्यटकीय स्थल हो। स्वर्गद्वारी मन्दिर नेपालका प्राचीन मन्दिर मध्ये मानिन्छ। पौराणिक कालमा पाण्डवहरू स्वर्ग जाँदा यहाँको बाटो भएर गएको द्वार हुनाले स्वर्गद्वारी नाम रहेको जनविश्वास रहेको छ। यहाँ परापूर्व कालमा ऋषिहरू बसेर तपस्या गर्ने गरेको र भगवान ब्रह्म स्वयंले यहाँ तपस्या गरेको भन्ने जनश्रुति चलिआएको छ। स्वर्गद्वारीमा ऐतिहासिक अग्निखण्ड, महादेव स्वर्ग गएको बाटो, यहाँ पालिएका गाई महाप्रभुको दर्शन गर्नाले पुण्य पाइने र महत्वाकांक्षा पूरा हुने विश्वास छ। वैशाख पूर्णिमा, बुद्ध जयन्ती र उभौली पर्वको अवसरमा स्वर्गद्वारीमा हरेक वर्ष मेला लाग्छ। पहाडी संस्कृति, पहाडी दृश्य र पहाडी पैदल यात्राका लागि स्वर्गद्वारी अत्यन्तै महत्वपूर्ण गन्तव्य हो। त्यसैगरी जोमसोम। जोमसोम नेपालको मुस्ताङ जिल्लामा अवस्थित एक गाउँ हो। जोमसोम मुस्ताङ जिल्लाको सदरमुकाम पनि हो। यो 2800 मिटरको उचाइमा काली गण्डकीको किनारमा अवस्थित छ। यो ठाउँबाट यसको दक्षिणी भेगमा पर्ने धौलागिरी तथा नीलगिरी हिमालको राम्रो दृश्य देखिन्छ। यो ठाउँ प्रख्यात तीर्थस्थल मुक्तिनाथ तथा लोमनथाङ जाने प्रवेशद्वारको रूपमा लिन सकिन्छ। जोमसोम अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पर्दछ। त्यसैगरी लुम्बिनी। लुम्बिनी गौतम बुद्धको जन्मस्थल हो। हाल यो ठाउँ नेपालको रूपन्देही जिल्लामा पर्छ। विभिन्न बौद्ध वाङ्मयहरूमा बुद्धको जन्मस्थल भनेर लुम्बिनी नाउँको एउटा उपवनलाई चिनाएको छ। ईसापूर्व 249मा मौर्य सम्राट अशोकले यस स्थलको तीर्थटान गरेका थिए र यस तीर्थटानको संस्मरणमा अभिलेख पनि कुदाएको थिए। सन् 1896मा पुरातात्विक अन्वेषणका क्रममा मौर्य सम्राट अशोकद्वारा राखिएको अशोक स्तम्भ र त्यसमा रहेको अभिलेख भेटियो। उक्त अभिलेखमा यो ठाउँको नाम लुम्बिनी भनेर उल्लेख गरिएको पाइन्छ। यस अभिलेख प्राप्त भएपछि गौतम बुद्धको जन्मस्थल लुम्बिनीको पहिचान भएको हो।
लुम्बिनी अञ्चल बुद्धकै जन्मस्थलको नामबाट नामकरण गरिएको हो। लुम्बिनी बौद्ध धर्मावलम्बीहरूका लागि विशेष ऐतिहासिक तीर्थस्थलको नामले विश्वमै चर्चित भएको कारण युनेस्को विश्व सम्पदा क्षेत्रमा सूचीकृत गरिएको छ। त्यसैगरी खप्तड राष्ट्रिय निकुञ्ज। खप्तड राष्ट्रिय निकुञ्ज सुदूरपश्चिम प्रदेशका चार पहाडी जिल्लाहरू बझाङ, बजुरा, डोटी र आछाम जिल्लाको संगम स्थल अवस्थित छ। 225 वर्ग किमीको यो निकुञ्ज विक्रम सम्वत 2042 मा स्थापना गरिएको हो। समुद्र सतहबाट 2400 देखि 3700 मिटर उचाइमा फैलिएको खप्तड क्षेत्रको बीचमा उभिएको छ 12,000 फिट अग्लो खप्तड ताल। सुदूरपश्चिमको भूस्वर्ग भनिने खप्तड डोटी, आछाम, बझाङ र बजुराको संगम स्थल पनि हो। खप्तडको त्रिवेणीमा रहेको त्रिवेणी मन्दिर र त्यस वरपर 22 वटा पाटन छन्। खप्तड बाबाको कुटी, त्रिवेणी नदी, खप्पर दहा शिव मन्दिरमा मन्दिर, सहस्रीलिङ्ग गणेश, नागढुङ्गा, केदारढुङ्गा जस्ता धार्मिक स्थल निकै प्रख्यात छन्। सदियौंदेखि खप्तडमा लाग्ने विविध सांस्कृतिक मेला मध्ये गंगा दशहरामा हजारौं तीर्थयात्री भेला हुन्छन्। त्यसैगरी रारा राष्ट्रिय निकुञ्ज। रारा राष्ट्रिय निकुञ्ज पश्चिम मुगु जिल्लामा अवस्थित छ। 106 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको यो निकुञ्ज ईसा पूर्व 1976मा स्थापना गरिएको हो। यस निकुञ्जभित्र नेपालको सबैभन्दा ठूलो रारा ताल रहेको छ र त्यसैबाट यसको नामकरण गरेको हो। यहाँ कस्तुरी, मृगा, थार, भालु, बदेल आदि पाइन्छन्। रारा तालमा पाइने केही थरीका माछाहरू संसारका अन्य कतै पाइँदैन। यस निकुञ्जमा पंक्षीहरू कालिज र डाँफे आदि पाइन्छन्। त्यसैगरी घलेगाउँ। घलेगाउँ लामजुङ जिल्लाको उत्तर पश्चिम पर्ने बस्ती हो। घलेगाउँ सर्क राष्ट्रको नमुना गाउँको रूपमा समेत परिचित छ। यो गाउँ समुद्री सतहदेखि 2100 मिटर उचाइमा रहेको अन्नपूर्ण संरक्षण क्षेत्रमा पर्ने घलेगाउँ करिब 600 वर्ष पुरानो मानव बस्ती हो। लमजुङको यस घलेगाउँ नमुना पर्यटन गन्तव्य बनिसकेको छ। यो गाउँ गुरुङ समुदायको अत्यधिक बसोबास भएकाले गुरुङ सांस्कृतिक अवलोकन गर्नका लागि पनि उत्कृष्ट स्थल हो। त्यसैगरी बर्दिया राष्ट्रिय निकुञ्ज। बर्दिया राष्ट्रिय निकुञ्ज नेपालको प्रदेश 6 र 7 मा छ। बर्दिया राष्ट्रिय निकुञ्जले करिब 968 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। यो निकुञ्ज नेपालको पश्चिममा कर्णाली नदीको पूर्वतिरको तराई प्रदेशमा अवस्थित छ। सन् 1968मा शाही शिकार आरक्षकको रूपमा स्थापना गरिए पनि विभिन्न प्रकृतिको हुँदै सन् 1988मा आएर बर्दिया राष्ट्रिय निकुञ्जको रूपमा यस क्षेत्रलाई घोषणा गरिएको थियो। पूर्ण रूपमा तराई क्षेत्रमा रहेको यस राष्ट्रिय निकुञ्ज स्थापनाको प्रमुख उद्देश्य बाघ तथा यसको शिकारको संरक्षण भए पनि गैंडा, घडियाल, गोही, डल्फिन जस्ता अत्यन्तै लोप उन्मुख वन्यजन्तुहरूको यसमा संरक्षित छ।